नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेको बारेमा। र आज एमालेको महत्त्वपूर्ण दिन पनि यस मानेमा हो कि उसले बैठक डाकेको छ। करिब 27 जना सांसदहरू केन्द्रका र प्रदेशका 5 जना गरी 32 जनालाई उसले स्पष्टीकरण पत्र लेखेको थियो। त्यो पत्रको बारेमा उसले के निर्णय गर्नेछ, मानिसहरूले प्रतीक्षा गरेको विषय रहेको छ। र यही बीचमा वरिष्ठ नेता माधव कुमार नेपालसँग प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको दुई चरणको संवाद भएको छ। प्रगति भएको छैन भन्ने माधव नेपालको प्रारम्भिक प्रतिक्रिया रहेको छ। र माधव नेपालसँगको संवाद लगत्तै वामदेव गौतमसँग डिनर मिटिङ प्रधानमन्त्री केपी ओलीको भएको छ। त्यो कति प्रगतिपूर्ण भएको छ र अहिलेको यो घटनालाई अलिकति अगाडिको घटनासँग पनि मानिसहरूले जोडिरहेका छन्। जब नेकपामा विवाद उत्कर्षमा थियो त्यसबेला प्रधानमन्त्री केपी शर्मा ओली खुमलटार जानुभएको थियो। खुमलटार गएर पुष्पकमल दाहाल प्रचण्डसँग उहाँले संवाद गर्नुभएको थियो र त्यसको भोलिपल्ट महत्त्वपूर्ण घटना भयो, अर्थात् नेकपा विभाजन। हिजो अस्ति दुई दिन माधव नेपालसँग भएको संवादलाई पनि मानिसहरूले लगभग लगभग त्यो घटनासँग जोडेर हेरिरहेका छन्। नेकपा एमाले अब कुन बाटोमा हिँड्दैछ, आजको अङ्कको हाम्रो मूल विषय रहनेछ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा नेकपा एमालेका नेता प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
आज चाहिँ बैठक पनि छ। बैठकले के निर्णय गर्छ भन्नुभन्दा अगाडि मलाई एउटा कुरा चाहिँ तपाईँले हिजो लेखेको एउटा कुरा चाहिँ सन्दर्भ लिनु मन लाग्यो। हिजो तपाईँले के लेख्नु भएको रहेछ भने जब माधव नेपाल र केपी ओलीको भेट भयो, प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री एवं सांसद माधव कुमार नेपाल संयुक्त रूपमा नागपोखरी स्थित मेरियट होटलमा भेटघाट कक्षको झ्यालबाट सुन्धारामा नवनिर्मित धरहराको दृश्यावलोकन गर्नुहुँदै भनेर तपाईँले त्यो तस्बिर हाल्नुभएको थियो, जुन तस्बिर आज जताततै सार्वजनिक भएको छ। त्यहाँ पूर्व प्रधानमन्त्री भन्नुभएको छ, सांसद भन्नुभएको छ, तर तपाईँहरूको पार्टीको वरिष्ठ नेता हो नि, त्यो शब्द चाहिँ किन कन्जुसाइ गर्नुभएको त्यति लेख्नलाई?
मानिसहरूलाई जे हो त्यही लेख्नुपर्छ। माधव कमरेड हाम्रो पार्टीको वरिष्ठ नेता अहिले होइन। हाम्रो पार्टीमा कोही वरिष्ठ नेता हुनुहुन्न, दुईजना मात्र पदाधिकारी हुनुहुन्छ। दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण भइसकेपछि अध्यक्ष कमरेड केपी शर्मा ओली र महासचिव कमरेड ईश्वर पोखरेल, अरू हामी सबै सदस्य हौँ। हिजोका वरिष्ठ नेता, हिजोका पदाधिकारीहरू सबै सदस्यहरू हो। त्यसो भएको हुनाले मैले जे पोजिसन हो त्यो चाहिँ लेखेको हो। उहाँ पूर्व प्रधानमन्त्री हो, सांसद हो, पार्टीको उहाँ चाहिँ महाधिवेशन आयोजक कमिटीको सदस्य अहिले होइन। यस अगाडि नै पार्टीले उहाँलाई 6 महिनाको लागि निलम्बन निष्कासन गरेको छ, निलम्बन गरेको छ। त्यसो भएको हुनाले निलम्बित व्यक्ति त केन्द्रीय सदस्य भनेर पनि लेख्न भएन। मैले जे हो त्यो लेखेको।
भनेपछि पूर्व प्रधानमन्त्री सांसद उहाँको स्ट्याटस नेकपा एमालेमा त्यति।
उहाँलाई स्पष्टीकरण सोधिएको यही हैसियतमा हो। पार्टीले उहाँलाई जुन स्पष्टीकरण पछिल्लो सोध्यो,
आजबाट चाहिँ उहाँ पूर्व सांसद पनि हुनुहुन्छ। अब
यो चाहिँ केन्द्रीय कमिटीमा उहाँले कस्तो स्पष्टीकरण पठाउनु भएको छ, रियलाइजेसन कति गर्नुभएको छ, गल्ती बोध कतिको गर्नुभएको छ, मूलत देखिने गरी नदेखिने गरी त अलि पहिलेदेखि हो, देखिने गरी पुस 5 गते पछि फागुन 23 गतेसम्म माधव कुमार नेपालको नेतृत्वमा खास गरी पूर्व एमाले पङ्क्तिलाई प्रचण्डको साथमा लगेर मिलाउन, टाँस्न, जोड्न, साँठगाँठ गर्न र त्यस आधारमा प्रधानमन्त्री तथा पार्टीको तत्कालीन पहिलो अध्यक्ष कमरेड केपी शर्मा ओलीको हुर्मत लिन, अपमान गर्न, एकपटक होइन चार पटक निष्कासन गर्न प्रधानमन्त्रीबाट उहाँहरूले सक्नु भएन। संसदीय दलको नेता, पार्टी अध्यक्ष, पार्टी सदस्य, साधारण सदस्यबाट पनि निष्कासनको उहाँहरूले जुन घोषणा गर्नुभयो त्यसको सबैभन्दा ठुलो भिलियन, खलपात्र, खलनायक चाहिँ माधव नेपाल हुनुहुन्थ्यो। ती कुरा को उहाँलाई आज कुनै रियलाइजेसन छैन। गल्ती गरेँ मैले भन्ने उहाँको सार्वजनिक अभिव्यक्तिमा कहीँ प्रकट हुन्न। तर मैले सामान्य मनोदशाको कुरा तपाईँलाई गर्दैछु। माधव नेपाल र प्रचण्ड मिलेर 12 जना प्रथम अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई 4 पटक, महासचिव विष्णु पौडेललाई, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका पार्टी इन्चार्ज मुख्यमन्त्रीहरू शङ्कर पोखरेल र पृथ्वी सुब्बा गुरुङ, त्यसपछि संसदीय दलका उपनेता सुभाष नेम्बाङ, प्रमुख सचेतक विशाल भट्टराई, सचेतक शान्ता चौधरी, महेश बस्नेत, कर्णबहादुर थापा सहित मलाई समेत उहाँहरूले निलम्बन गर्नुभएको थियो। त्यो निर्णय सुनाउनु भएको भीम रावल हुनुहुन्थ्यो, PhD। हामी त उत्तेजित भएनौँ, किनभने त्यो पार्टीमा, कार्की ब्याङ्केट पार्टीमा हामी थिएनौँ। उहाँहरूले निष्कासन निलम्बन गर्नुसँग केही तात्विक महत्त्व थिएन। तर माधव नेपाललाई स्पष्टीकरण सोधेपछिको उहाँको हाउभाउ, बडी ल्याङ्ग्वेज हेर्नुहोस्, मनोदशा हेर्नुहोस्, छटपटी हेर्नुहोस्, चिडचिडाहट हेर्नुहोस्। 6 महिना निलम्बन गरिसकेपछिको उहाँको प्रतिक्रिया हेर्नुहोस्, दोस्रो स्पष्टीकरण सोधिसकेपछिको उहाँको अवस्था हेर्नुहोस्, कति असह्य हुँदो रहेछ, कति पीडा महसुस हुँदो रहेछ। अकारण हामीलाई निलम्बन गर्दा प्रधानमन्त्रीको पक्षमा पार्टी अध्यक्षलाई हुर्मत लिन हुन्न भनेर बोले लेखे बापत हो नि हामीलाई स्पष्टीकरणसम्म पनि सोध्नु भएको छैन। कङ्गारू कोर्टबाट फैसला गर्नुभएको हो पेरिस डाँडाको, माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड भएर उहाँहरूको साथमा रहेका तथाकथित 70 जना केन्द्रीय सदस्यहरू स्पष्टीकरण सोध्नुपर्छ, विधानको यो व्यवस्था हो भन्नेसम्मको उहाँहरूले त्यो नैतिक साहस, त्यो सही कुरा, त्यो विवेक बोल्न सक्नुभयो। त्यही भएर मैले उहाँहरूले त्यो विवेकविहीनता जिउँदो लास जस्तो भएर उहाँहरूले समर्थन गर्नुभएको थियो, जिउँदो मान्छे जस्तो होइन भनेर भनेको थिएँ। कति गाह्रो हुँदो रहेछ त माधव कमरेड, म तपाईँको यो कार्यक्रम मार्फत सोध्न चाहन्छु।
अब यसपछिको एक्सन भनेको माधव नेपाललाई पार्टीबाट निष्कासन हो।
त्यो उहाँको कर्ममा भर पर्छ।
अहिलेसम्मको कर्मले के भन्यो?
उहाँको स्पष्टीकरणले के भन्छ, उहाँ रियलाइजेसन गर्नुभयो, पार्टीमा एकताबद्ध भएर भूमिका खोज्न।
तर स्पष्टीकरणभन्दा अगाडि नै हिजो प्रधानमन्त्रीसँग उहाँको संवाद भयो। संवाद
संवाद 2 दिन भएको छ। संवादमा उहाँका आफ्ना अनुभूति, आफ्ना कतिपय कुरा राख्नु भएको छ भन्ने छ। प्रधानमन्त्रीज्यूले समग्रतामा चाहिँ हामी युनिफाइड भएर जानुको
तर प्रधानमन्त्रीज्यूले दुवै दिनको भेटमा सहमतिको लागि कुनै सूत्र, कुनै प्रस्ताव, समाधानको सूत्र ल्याउनु भएन भन्ने माधव नेपालको भनाइ छ।
यो शान्ति वार्ता होइन, यो द्वन्द्व व्यवस्थापन होइन, यो पार्टीभित्रका असन्तुष्टिहरूका सन्दर्भमा मूल नेतृत्वले उहाँहरूका कुरा के हुन् भनेर सुनिएको कुरा हो। यो चाहिँ विद्रोही र राज्यबीचको शान्ति वार्ता भएको हुनाले त्यहाँ चाहिँ सहमतिको सूत्र प्रस्तुत गर्ने विषय होइन। म तपाईँलाई यति के
उहाँले सहमतिको लागि चाहिँ 75 साल जेठको 2 गतेमा फर्कौँ कमरेड भनेर चाहिँ अध्यक्ष ओलीलाई भन्नुभयो। त्यसको उत्तर त दिनुपर्छ नि उहाँले।
उहाँले दिनुभएको छ प्रधानमन्त्रीज्यूले, 75 साल जेठ 2 होइन, हामी त 78 साल जेठ 2 तर्फ अगाडि बढिरहेछौँ नि। अब अतीततिर होइन, भविष्यतर्फ अगाडि बढ्नुपर्छ। अतीतमुखी भएर कुनै समाधान निस्किन्न, हामी भविष्यमुखी भएर अगाडि बढ्ने हो। आज यो पार्टीलाई युनिफाइड गर्नुपर्छ भन्ने कुरा हिजोका उपलब्धिहरूका वा हिजोका कमजोरीहरूका लागि होइन, भविष्यका उपलब्धि, सफलता, अग्रगतिका निम्ति हो। त्यसो भएको हुनाले अतीततिर फर्किएर समाधान खोज्ने कुरा नै यो पश्चगामी, प्रतिगामी, गलत, व्यक्तिवादी, झुटमुटपूर्ण चाहिँ परिवेश निर्माणको कुरा मात्रै हो।
यसमा उहाँहरूले सिधा के भन्नुभएको छ भने 75 जेठ 2 मा नफर्किने तर 77 फागुन 28 मा पुग्ने हो भनेदेखि चाहिँ पार्टी विभाजन हुन्छ। विभाजन गर्ने कि एकता गर्ने, एकताको बाटोमा जाउँ भन्ने उहाँको प्रस्ताव छ।
यसमा मैले तपाईँलाई धेरै कुरा नलुकाई नचपाई भन्न चाहन्छु। विभाजनका निम्ति के बाँकी राख्नु भएको छ? समानान्तर भेला गर्नुभएकै छ।
उहाँलाई साथ दिने 10-11 जना थायी कमिटी सदस्यहरूको बैठक गरिरहनु भएकै छ, उपलब्ध केन्द्रीय सदस्यहरूको बैठक गरिरहनु भएकै छ, जनसङ्गठनका आफ्नो प्यानल आफ्नो धुरीमा रहेकाहरूको भेला गरेर छुट्टै संयन्त्र बनाउनु भएकै छ, जिल्ला जिल्लामा छुट्टै कमिटी उहाँहरूले बनाउनु भएकै छ। यो कुन पार्टी एकता हो? यो कुन पार्टीलाई युनिफाइड गर्ने कुरा हो र?
भनेपछि राजनीतिक रूपमा चाहिँ नेकपा एमाले विभाजित भइसकेको छ।
त्यो त उहाँले गर्नुभएकै त्यही छ त। उहाँले चाहिँ गर्न विभाजनकारी, विखण्डनकारी, गुटगत षड्यन्त्रकारी क्रियाकलापहरू गरिरहनु भएको छ। बर्को चाहिँ एकताको ओढ्ने कोसिस गर्नुभएको छ। त्यसो भएर यो मिलेन।
तपाईँको भाषा शैली अभिव्यक्ति अहिलेको हेर्दाखेरि चाहिँ माधव नेपाल चाहिँ भयङ्कर ठुलो सकुनी रहेछ नि यिनी त भने।
सकुनी होइन, माधव नेपाल एक सामान्य नागरिक, हाम्रो पार्टीमा लामो पृष्ठभूमि योगदान, 16-16 वर्ष मुख्य नेता भएको, 21 महिना चाहिँ प्रधानमन्त्री भएको नेता हो, हामीले सम्मान गरेको नेता हो। तर आज माधव नेपालका तौरतरिका, गतिविधि, क्रियाकलाप यी सबै चाहिँ पार्टी एकता विरोधी, विखण्डनकारी, गलत, अरूका निम्ति प्रयोग भएको, प्रचण्डद्वारा निर्देशित, प्रचण्डका एजेन्डा बोकेको, एमाले विभाजन गरेर प्रचण्डसँग मिसाउन एकदम प्रयत्नशील, त्यस ढङ्गले चाहिँ पार्टीको एकता र अग्रगति विरोधी व्यक्तिका रूपमा उहाँ क्रियाशील हुनुहुन्छ। यो त तथ्य हो।
भनेको माधव नेपाल चाहिँ एकदम हतारमा हुनुहुन्छ कि पार्टीको एउटा भङ्गालो बोकेर प्रचण्डसँग गएर गले मिलेर बसौँ भनेर?
देख्नुहुन्न तपाईँले एक वर्षमा माधव नेपाल कतिपटक बिहान, कतिपटक दिउँसो, कतिपटक बेलुका खुमलटार जानुभयो, प्रचण्डलाई रिपोर्टिङ गर्नुभयो। म कालखण्डै सँगै बताइदिन्छु नि, गत साल वैशाखको पहिलो हप्तादेखि भदौको 26 गतेसम्म उहाँहरूले कतिवटा बैठक गर्नुभयो? 341, 42वटा त प्रचण्डको निवासमा चाहिँ खुसामत बैठक, षड्यन्त्रपूर्ण, गुटबन्दीपूर्ण, साँठगाँठपूर्ण, पार्टी कब्जा गर्ने उद्देश्यका मिटिङहरू गर्नुभयो। म तपाईँलाई भन्दैछु है। त्यसपछि पनि उहाँका निरन्तर रहे। पुस 5 गतेदेखि फागुन 21 गतेसम्म पनि त्यसो गर्नुभयो। फागुन 24 गते जति बेला नेकपा एमाले र नेकपा माओवादी केन्द्र भइसकेका थिए त्यतिखेर पनि उहाँ धुम्बराई पार्टी खोज्न जानु भएन, प्रधानमन्त्री पार्टी अध्यक्षलाई भेट्न बालुवाटार जानु भएन, नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री त उहाँ हो नि त, जानु भएन, धुम्बराई पार्टी केन्द्रीय कार्यालयमा जानु भएन। तपाईँले हिजो मात्रै देख्नुभयो नि, पार्टी केन्द्रीय कार्यालय भवन मदननगर बल्खुमा प्रधानमन्त्री पार्टी अध्यक्षले शिलान्यास गर्नुभयो। प्रधानमन्त्रीले अस्ति त्यो बताउनु भएको पनि थियो, उहाँले निम्तो पनि गर्नुभएको थियो, माधव नेपाल त्यहाँ पनि आउनु भएन। थापाथलीमा हाम्रो चाहिँ केन्द्रीय कार्यालय नयाँ सञ्चालन भएको छ, त्यसको पनि शुभारम्भ हिजो भएको, उहाँलाई त्यो पनि जानकारी थियो, उहाँ हिजो त्यहाँ पनि आउनु भएन। उहाँ चाहिँ खुमलटार, पेरिस डाँडा, अर्याल होटल गरिरहनुभएका गतिविधि पार्टी एकता अनुकूल छन् र ती त छैनन्। फागुन 24 पछि पनि उहाँहरूले गला मिलाउनु भयो, अँगालो मार्नुभयो, हामी फेरि मिल्नेछौँ भन्ने सङ्कल्प गर्नुभयो। केपी ओली प्रवृत्ति विरुद्ध नेकपा एमालेमा गएर मिल्ने, सके कब्जा गर्ने, बहुमतसहित आउने, नभए विद्रोह गरेर जति सकिन्छ त्यति आउने भनेर उहाँहरूले त्यहाँ छलफल गर्नुभयो, आश्वस्त पार्नुभयो प्रचण्डलाई। प्रचण्डले बुटवल र सिन्धुली गएर माधव नेपालका बारेमा केही टीका टिप्पणी नगर्नुहोस् है, उहाँहरू चाहिँ हाम्रो योजना अनुसार नै यो सब गरिरहनु भएको छ भनेर भन्नुभयो। देवेन्द्र पौडेलले अहिले पनि भनिरहनु भएको छ, प्रचण्ड समूहका चाहिँ नेता देवेन्द्र पौडेलले विद्रोह गरेर आउने गरी उहाँहरूसँग चाहिँ हाम्रो समझदारी भइसकेको छ भन्नुभएको छ। माधव नेपाल किन मौन हुनुहुन्छ, किन चुसम्म बोल्न सक्नुहुन्न, किन प्रतिक्रियाविहीन हुनुहुन्छ? यो त एउटा भनाइ छ नि, बाघ कराएको र बाख्रो हराएको उस्तै उस्तै संयोग मिलेको जस्तो भएन र भनेको। यसमा पनि
माधव नेपाललाई अहिले त्यो बाध्यता छ कि प्रचण्डसँग गएर कुम जोडेर बस्नुपर्ने? हिजो त नेकपा थियो, सबैजना एउटै पार्टीमा हुनुहुन्थ्यो, त्यो एउटा फरक खालको परिस्थिति थियो। आज त एमाले एकातर्फ छ, माओवादी केन्द्र अर्को ठाउँमा छ, त पेरिस डाँडामा गएर माधव नेपाल त्यहाँ बस्नुपर्ने कुनै जरुरी बाध्यता आवश्यकता केही छ र?
गर्नुभयो त, त्यही गर्नुभयो त उहाँले। पेरिस डाँडा आसपासमा कुन तिमिल सिन्हा, कुन श्रेष्ठकोमा प्रचण्डसहित बैठकहरू किन गरिरहनु भएको छ उहाँले?
को को व्यक्तिहरूका चाहिँ मिटिङहरू किन गरिरहनु भएको छ?
यसमा प्रतितर्क पनि के छ भने नि, जस्तो चाहिँ अहिले प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई त्यो नेकपा एमालेमा नेता चाहिएको छैन, कार्यकर्ता चाहिएको छ र आफूलाई टक्कर दिने मानिसहरू चाहिएको छैन, तिनीहरू चाहिँ नि ढोकाभन्दा बाहिरै बसुन् भन्ने, यसको कारणले त यो चिज भइराखेको छैन।
कुरा के भन्नुहुन्छ भने प्रधानमन्त्री केपी शर्मा ओली वा माधव नेपाल वा झलनाथ खनाल वा कोही पनि पहिलो, दोस्रो, तेस्रो पुस्ताका नेता बाध्यतावश यो पार्टीमा सामेल हुनुभएको होइन। आफ्नो स्वेच्छाले, आफ्नो विचारले, आफ्नो विश्लेषणले, आफ्नो चाहिँ सम्पूर्ण समष्टिगत चाहिँ जीवन दर्शनका आधारमा समाहित हुनुभएको, पार्टीले नै उहाँहरूलाई चिनाएको, नत्र को कहाँको को कहाँको भन्ने स्थिति नै थियो। उहाँहरूको बिचको भेटघाट, सहकार्य, एकता, चाहिँ नेतृत्व, यी सबै चिज पार्टी मार्फत नै भएको र सिङ्गो देशले उहाँहरूलाई पार्टी मार्फत नै चिनेको, व्यक्तिगत रूपमा नाता सम्बन्धका आधारमा, ब्लड रिलेसनका आधारमा होइन, पार्टी रिलेसन, आइडियोलोजीको रिलेसन, मार्क्सवादी दर्शनको रिलेसनका आधारमा चिनेको हो। आज पनि यो पार्टीमा चाहिँ के हुन्छ भने जति धेरै नेता भयो त्यति राम्रो, जति धेरै कार्यकर्ता भयो त्यति राम्रो, जति धेरै समर्थक मतदाता भयो त्यति राम्रो। पार्टीमा चाहिँ नेता, कार्यकर्ता, समर्थक, मतदाता चाहिँ कहिले पनि धेरै भएको, खाना खाँदा अगाइयो भन्ने जस्तो स्थिति पार्टीमा समर्थकहरूको, नेताहरूको हुन्न।
तर हाम्रो नेतृत्व प्रणाली कस्तो छ भने नेतृत्वलाई टक्कर दिने मानिस चाहिँ सहँदैन नि त।
होइन, टक्करको कुरा होइन। जस्तो टक्करसँग माधव नेपालसँग अहिले प्रधानमन्त्रीले भयभीत हुनुपर्ने त कुनै कारण छैन। माधव नेपालको 16 वर्ष लामो चाहिँ प्रमुख नेतृत्व काल पनि उहाँले भोगेको, बेहोर्नुभएको। माधव नेपालले गौँडा गौँडामा छेकथुन गरेर निषेध गर्न खोज्दा पनि उहाँले त्यो झेलेरै पार्टीको नेतृत्वमा, संसदीय दलको नेतृत्वमा, देशको नेतृत्वमा स्थापित हुनुभएको।
तर आज माधव नेपाल जसरी निसासी राख्नु भएको छ त्यो अवस्था त केपी ओलीलाई माधव नेपालले पार्नु भएन नि।
तपाईँले त्यो धेरै योभन्दा असह्य स्थितिमा पुर्याउनु भएको थियो, तर त्यो झेलेर लडेर उहाँ स्थापित हुनुभयो। तपाईँले एकदम राम्रो शब्द प्रयोग गर्नुभयो। माधव नेपाल कमरेड अहिले छटपटिनु भएको छ र निसासिनु भएको छ। उहाँ सामान्यकृत हुन, सामान्य हुन, नर्मल स्थितिमा फर्किन जरुरी छ, निसासिन जरुरी छैन। राजनीति निसासिनका लागि गर्ने होइन, राजनीति देश बनाउनका लागि, जनताको सेवा गर्नका निम्ति, सामाजिक न्यायका निम्ति, विकासका निम्ति, समृद्धिका निम्ति भन्ने हो। यी नै चिजका निम्ति हो। हाम्रा लिटरेचरहरूले त्यही भन्छन्, प्रतिवेदनले त्यही भन्छन्, विधानले त्यही भन्छन्, हाम्रो विश्लेषणले संश्लेषणले त्यही भन्छन्। मलाई के, मेरो मान पुगेन, मलाई कुर्सी पछाडि राखियो, उस्तै कुर्सी राखिएन, यस्ता कुराका निम्ति चाहिँ छटपटिँदाखेरि निस्सासिने नै स्थिति हुन्छ।
माधव नेपालको लागि नेकपा एमालेमा अब कुनै स्पेस छ कि छैन?
छ। उहाँको विवेकमा, उहाँको बुद्धिमा, उहाँको भूमिकामा भर पर्छ। माधव नेपाल भोलि यो पार्टीको पहिलो नेता पनि हुन सक्नुहुन्छ, तर अहिले उहाँ अँध्यारो सुरुङबाट यसरी पस्नु भएको छ, उता निस्किने उज्यालो कुनै ठाउँ छैन। सुरुङले त्यो पल्लोपट्टि चाहिँ कुनै निस्किने ठाउँ बनाइसकेको छैन। फर्किन यति साँगुरो बाटोबाट उहाँ अगाडि बढ्नु भएको छ, फर्किन पनि उहाँसँग चाहिँ स्पेस उपलब्ध छैन। म त अहिले होइन, अलि अगाडिदेखि नै भनिरहेको छु, यो अँध्यारो सुरुङबाट तपाईँ चाहिँ जोगिनुहोस्, सुरक्षित हुनुहोस्।
तर समस्या के रहेछ भने तपाईँहरूसम्मको नेताले पनि उहाँलाई वरिष्ठ नेता भन्ने पनि छाड्नु भएछ भनेपछि त मन चित्त त दुख्छ नि त।
वरिष्ठ नेता त होइन, अनि चित्त बुझाउनका लागि, मन शान्त पार्नका लागि, खुसी पार्नका लागि, पुलकित पार्नका लागि बच्चा बच्चीलाई चक्लेट दिए जस्तो यो पद, हैसियत, वरीयता यी चाहिँ त्यस्तो होइनन्।
होइन, तर एक कस्तो छ भने नि समानार्थी त हुनु पर्यो नि।
म तपाईँलाई यसमा स्पष्ट, यसमा सम्मान त हामी माधव कमरेड भन्छौँ, कमरेडभन्दा ठुलो सम्मान हाम्रो पार्टीमा अरू केही होइन।
तपाईँ एक
हामी माधव कमरेड भन्छौँ, हाम्रो नेता भनेर भन्छौँ, अरू सबै गर्छौँ। विधानले नदिएको, पार्टीले संस्थागत रूपमा निर्णय गरेको, त्यो प्रक्रियामा रहेको पार्टीले निर्णय गरेर कुनै गहना कुण्डली बाँकी नराखेको, बुलाकी नराखेको, नलाइदिएको स्थितिमा नाकमा बुलाकी छैन तर बुलाकी लाउनु भएको छ भनेर त भन्न मिलेन नि त। भन्न खोजेको के हो भने कमरेड माधव कुमार नेपाल यस्ता आरोह अवरोह धेरै देख्नु भएको छ। उहाँलाई मैले अनावश्यक अरू टिप्पणी गर्न चाहन्न। यद्यपि उहाँले मलाई स्पष्टीकरण पनि नसोधी पार्टीबाट निलम्बन गर्नुभयो। उहाँ त्यो तहको न्यायको, उहाँ 47 सालको संविधान बनाएको भनेर बेला बेला छाती पिट्नुहुन्छ, सम्झिनुहुन्छ, खुसी हुनुहुन्छ। उहाँको न्याय त हामीले देख्यौँ नि। म जस्तो कार्यकर्ताले, म त उहाँले नै पनि हुर्काउन ठुलो योगदान गरेको कार्यकर्ता हुँ। पार्टीको केन्द्रीय समितिबाट निलम्बन गर्न उहाँले स्पष्टीकरण सोध्नेसम्म हिम्मत गर्नु भएन, सामान्य त्यो प्रक्रिया पुरा गर्नसम्म चाहनु भएन। चित्त त हाम्रो पनि दुखेको छ नि, मन हाम्रो पनि फाटेको छ नि। हामी चाहिँ, म त तेस्रो चौथो पुस्ताको मान्छे हुँ नेकपा एमालेभित्र, उहाँ पहिलो पुस्ताको हो। उहाँले गर्ने व्यवहारले म जस्ता कति मान्छेको मन फाटेको छ, चित्त दुखेको छ। हामी त उहाँ जस्तो रुवाबासी गर्दै हाम्रो सम्मान भएन, हामीलाई अपमान गरियो, हामीलाई तेजोवध गरियो, हामीलाई समाप्त पार्न खोजियो भनेर आँसु पुस्दै त हिँडेका छैनौँ नि त, सम्हालिया छौँ नि त। उहाँ पनि सम्हालिनुपर्छ
तपाईँलाई त संरक्षण गर्ने दह्रो हात छ नि त।
होइन। उहाँ आफैलाई संरक्षण चाहिएको छैन नि त माधव कमरेडलाई। मलाई संरक्षणको होइन, म भूमिकाका हिसाबले म पार्टीको केन्द्रीय कमिटीमा छु, प्रधानमन्त्रीज्यूको सल्लाहकार छु। त्यस हिसाबले मैले आफ्नो योग्यता बर्गतले भ्याएसम्म भूमिका निर्वाह गरेका छु। माधव नेपाललाई छुट्टै संरक्षण चाहिन्छ र मलाई पनि चाहिन्न संरक्षण
आज त माधव नेपालको पनि अभिभावक त केपी ओली हो नि त।
हो। त्यही भएर त तपाईँले देख्नुभयो नि, अस्ति हिजो 2 दिन उहाँले टेलिफोन गरेर बालुवाटार आउनुहोस् यहाँ छलफल गरौँ भन्दा अहिले दुईजना मान्छे, एउटा पुष्पकमल दाहाल प्रचण्ड अस्ति उहाँ सर्वदलीय बैठकमा पनि जानु भएन। 100 मुसा को चाहिँ उ गरिसकेपछि म चाहिँ अब गर्दिनँ भनेर बिरालोले भन् जस्तो त गर्नु भएन नि। बालुवाटार उहाँको दिनमा 2 चोटि 3 चोटि 4 घन्टा 5 घन्टा, प्रधानमन्त्रीको पहिलो र दोस्रो कार्यकालमा सबैभन्दा बढी समय कसैले लिएको छ भने पुष्पकमल दाहाल प्रचण्डले लिनुभएको छ। त्यो अन्त होइन, बालुवाटारमा लिनुभएको छ। मैले हिजो एउटा भिडियो पनि सेयर गरेका थिएँ। 70 वर्ष पुगेको अवस्थामा पार्टी स्थापना दिवसको दिन एउटा वाक्य दुईजनाले पढ्नुहुन्थ्यो उहाँहरू। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको शुभकामना व्यक्त गर्दछौँ भन्नेमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको एउटाले पढ्ने अवसरमा शुभकामना व्यक्त गर्दछौँ अर्काले पढ्ने गरेर पनि शुभकामना सन्देश सार्वजनिक भएको थियो। बालुवाटारमा बेहुला बेहुलीलाई चाहिँ मण्डपमा राखिने जस्तो कुर्सी उस्तै जस्ताको तस्तै कुर्सी चाहिँ पहिलो र दोस्रो अध्यक्षलाई व्यवस्थित थियो।
साइज मात्र होइन, रङ पनि उस्तै।
कुनै रङदेखि सबै कुनै कमी थिएन, जुम्ल्या भन्दा पनि अझ निकट के हुन्छ त्यस्तो थियो। त्यो ढङ्गको मान सम्मान खातिरदारी सबै थियो। उहाँ चाहिँ पुस 5 गते 11:30 बजे पनि बालुवाटार हुनुहुन्थ्यो। तपाईँले 19 बुँदा फिर्ता गर्नुहोस्, यो विघटनको सिफारिसदेखि यी सबै चिज म फिर्ता गर्छु, मिलेर जाउँ भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो। उहाँ कब्जा गर्न दाउपेचपूर्ण ढङ्गले षड्यन्त्रकारी ढङ्गले लाग्ने अनि त्यसपछि सर्वदलीय बैठक पुष्पकमल दाहाल प्रचण्डलाई होइन के, देशको एउटा संविधान कानुन बमोजिम हैसियत प्राप्त राजनीतिक दलको अध्यक्षलाई उहाँ भए पनि जो भए पनि उहाँका ठाउँमा अरू भए पनि उहाँलाई बोलाएको पनि उहाँ पुग्नु भएन। माधव कुमार नेपाल पनि बालुवाटार म जान्न भन्नुहुन्छ, केपी ओलीसँग कुरा गर्दिनँ भन्ने खालको कुरा होइन कि बालुवाटार त बालुवाटारको पर्सनल के दोष छ र? बालुवाटारको त्यो त प्रधानमन्त्रीको सरकारी निवास हो, भोलि अरू भए पनि त्यहीँ बस्ने हो। हिजो चाहिँ एकदम साँघुरो अप्ठ्यारो त्यस्तो स्थिति थियो। अहिले प्रधानमन्त्रीज्यू चाहिँ एकदम साँघुरो रूपमा बसेर पनि आजका लागि होइन भोलिका लागि, उहाँले त अझ भन्नुहुन्छ ओलीका लागि होइन भोलिका लागि भन्नुहुन्छ। त्यो चाहिँ नयाँ चाहिँ एकदम सुरक्षित भूकम्प प्रतिरोधी भङ्करसहितको प्रधानमन्त्री निवास सचिवालय एकदम नयाँ चाहिँ शानदार बनाइदिइरहनु भएको छ।
त्यो छ। भोलि जोसुकै प्रधानमन्त्री भए पनि त्यहीँ बस्ने हो। अब बालुवाटार जान्नौ भनेर एकदम
होटेलमा गएर भेट भयो।
होटलमा जान हुने, शशि अग्रवालजीको होटलमा मेरिएटमा जान हुने, प्रधानमन्त्रीको निवास सरकारी निवासमा जान चाहिँ यो निखनिख गर्ने चाहिँ तरिका बुझिएन कि।
माधव नेपाल र केपी ओलीको भेटको संयोजन कसले गरेको, बोलाएको कसले हो?
उहाँ प्रधानमन्त्रीज्यूले आफै बोलाउनु भएको हो। अझ म भन्न चाहन्छु, योगेश भट्टराईलाई पनि प्रधानमन्त्रीज्यूले आफै टेलिफोन गरेर बोलाउनु भएको हो। योगेश भट्टराईजीसँग कुरा भइरहने क्रममै उहाँले चाहिँ माधव नेपाललाई उहाँकै उपस्थितिमा टेलिफोन गरेर आउनुहोस् कुरा गरौँ भन्नुभएको। उहाँले चाहिँ म आउन्न, बालुवाटार आउन्न भन्नुभयो। त्यसपछि मेरिएटमा चाहिँ भेट्ने भन्ने सल्लाह भएको
योगेश भट्टराई चाहिँ माधव नेपालजीको दूतको रूपमा जानुभएको।
होइन, व्यक्तिका रूपमा उहाँ नेतै हो नि। उहाँ हिजो पदाधिकारी हुनुहुन्थ्यो, सचिव हुनुहुन्थ्यो, पार्टीको प्रचार विभाग प्रमुख हुनुहुन्थ्यो, सांसद हो। प्रधानमन्त्रीले उहाँसँग कुरा गर्नलाई उहाँले प्रधानमन्त्रीज्यूले नै बोलाउनु भएको हो योगेश भट्टराईलाई।
यो 27 जनालाई जुन स्पष्टीकरण काटिएको छ त्यसमा योगेश भट्टराईजी पनि हुनुहुन्छ र सुन्नमा आएअनुसार चाहिँ जसलाई स्पष्टीकरणको पत्र काटिएको छ तीसँग प्रधानमन्त्रीले अहिले इन्डिभिजुअल डिल गरिराख्नु भएको छ र व्यक्तिलाई एक एकजनासँग डिल गरेर माधव नेपालको क्याम्पबाट आफूतिर ल्याउने र त्यसमा केही सफलता पनि हासिल गर्नुभएको छ। त्यसमा योगेश भट्टराईजी पनि हो त्यसरी इन्डिभिजुअल डिलमा?
यो डिल भन्ने शब्द अलि मिलेन। प्रधानमन्त्री पार्टी अध्यक्ष हो, संसदीय दलको नेता हो, नेकपा एमालेको। उहाँले चाहिँ कतिपय समानान्तर गुटगत र तपाईँले कर्णाली प्रदेशमा हेर्नुभयो भने प्रकाश ज्वालासहित 5जनाले पहिले, एकजनाले सच्याइसकेपछि 4जनाले त फ्लोर क्रसै गरेर पार्टी विरुद्ध गर्न नहुने, नेपालमा कहिल्यै नभएको आपराधिक काम गर्नुभयो। पार्टीमा त्यो क्षम्य हुन्न, सह्य हुन्न। र माधव नेपाल चाहिँ शेरबहादुर देउबा कहाँ पुगेर तपाईँको नेतृत्वमा सरकार बनाउन अगाडि बढ्नुहोस्, 20जना सांसदहरूले फ्लोर क्रस गर्ने कुराको म ग्यारेन्टी गर्छु कर्णालीमा जस्तै भन्नुभयो। शेरबहादुर देउबा पनि जमजमाउनु भयो, चमचमाउनु भयो, अलि सक्रिय हुनुभयो। हाँकाहाँकी फ्लोर क्रस गर्न पनि तयार छौँ, आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्रीको नेतृत्वको सरकारलाई विस्थापन गर्नका निम्ति हामी जेसुकै गर्न तयार छौँ भनेर चाहिँ माधव कुमार नेपालले भनिसकेपछि 20जना मान्छेको ग्यारेन्टी गर्छु भनिसकेपछि पार्टी रमिते बस्न सक्दैन। त्यसमा अनुशासन, मर्यादा, विधानको पालनाका कुराका सन्दर्भमा सोध्न सक्छ। त्यसकै निम्ति के हो त यो स्पष्टीकरण भनेर चाहिँ दिनुहोस् भनेर भनेको हो।
यो 27 जनालाई त्यसकारण पत्र काटिएको।
27जना, 5जना त पार्टी विरुद्ध आपराधिक चाहिँ काम गरेको, फ्लोर क्रस गरेको हुनाले हो कर्णाली प्रदेशका 5जना। त्यसमध्ये एकजनाले म झुक्किएको हुँ भन्नुभयो। एउटा मतदान गर्न झुक्किने कस्तो मती हो, त्यो चाहिँ बेग्लै हो। बाँकी सङ्घीय संसदका 20जना प्रतिनिधि सभाका प्रत्यक्षतर्फ र 7जना समानुपातिकतर्फका सांसदहरूको हकमा यसरी स्पष्टीकरण सोधिएको र उहाँहरूलाई सम्झाउने, बुझाउने, पार्टी अनुशासन मर्यादाको बारेमा चाहिँ स्मरण गराउने, पार्टीमा अनुशासित ढङ्गले चाहिँ आफ्नो योग्यता क्षमता अनुसार आफ्नो भूमिका बढाउनुहोस् भनेर चाहिँ उहाँहरूलाई प्रेरित गर्ने, यो सबै काम त पार्टी अध्यक्षको हो नि त। उहाँले यही गर्नुभयो
यो कर्णाली प्रदेशका 4 जना जसले चाहिँ फ्लोर क्रस गरेर मत हाल्नुभयो ती मानिसलाई पनि स्पष्टीकरणको पत्र काटिएको छ, तिनीहरूलाई कारबाही हुने भयो।
हो। उहाँहरूलाई त निष्कासन गर्नै पर्छ नि, पार्टी हो भने निष्कासन गर्नुपर्छ, पार्टीले यो गर्नुपर्छ। उहाँहरू पार्टीमा बस्न लायक कार्य होइन। मुख्यमन्त्री हेमलाल कँडेल भइसक्नुहुन्थ्यो अहिलेसम्म। उहाँहरूले चाहिँ अब बिक्री हुनुभयो कि, प्रलोभित हुनुभयो कि, गुटगत निर्देशनको पालना गर्नुभयो कि, अब आफ्नो चाहिँ मनोदशा परिवर्तन गर्नुभयो कि, जनतालाई, पार्टीलाई, जनता मतदान गर्ने मतदातालाई, पार्टीको मर्यादालाई, पार्टीको अग्रगतिलाई विश्वासघात गर्ने, लात हान्ने काम त उहाँहरूले गर्नुभयो नि त। पार्टीमा त्यो चाहिँ मलाई पनि क्षम्य हुन हुन्न, कसैलाई पनि त्यो ढङ्गको अपराध चाहिँ क्षम्य हुन हुन्न।
त्यसो भए उहाँहरू कारबाहीको भागीदार।
उहाँहरू चाहिँ निष्कासित हुनुपर्छ, गरिनुपर्छ। र म चाहिँ त्यो पार्टीलाई अनुशासन र मर्यादामा सञ्चालन गर्न पनि त्यो जरुरी छ। म यहाँनिर एउटा सन्दर्भ भन्न चाहन्छु। माधव नेपाल सहितका नेताहरू एकपटक बोगटी प्रकरण भन्ने भएको थियो कि पहिला, सायद राष्ट्रिय सभामा हो, एमाले भित्र।
सीपी मैनालीले पनि सायद बोगटीलाई भोट हाल्नुभयो र स्पष्टीकरण कारबाहीको प्रक्रिया त्यतिखेर अगाडि बढेको थियो। आज यसो गर्न हुन्न त्यसो गर्न हुन्न भन्ने मान्छेहरूले हिजो बोगटी आफ्नै पार्टीका दुईटा उम्मेदवार भए राष्ट्रिय सभामा, सीपी मैनालीले सायद बोगटीलाई उठाउनुभयो, जगतबहादुर बोगटीलाई, अनि उहाँलाई भोट हाले बापत निकै ठुलो सङ्ख्यालाई स्पष्टीकरण सोध्ने, सचेत गराउने, कारवाही गर्ने लगायतका काम गरेका थियो र त्यो सबै काम गर्ने मुख्य नेता माधव कुमार नेपाल हुनुहुन्थ्यो। पार्टी अनुशासनको दुहाई दिएरै त्यो सबै गर्नुभएको थियो। पार्टीले मतदान गर्न उठाएको उम्मेदवारलाई भोट नहाल्नेलाई त्यो तहको कुरा भएको थियो। अहिले त फ्लोर क्रस गरेर अपराधिक काम गर्नेलाई चाहिँ छाता ओढाउने, संरक्षण गर्ने काम त भएन नि त, गर्न भएन नि। प्रकाश
उनीहरूलाई कसै न कसैले त पक्कै निर्देशन दिएको छ नि, तिमीहरू फ्लोर
ज्वालाले त सार्वजनिक रूपमै भन्नुभएको छ नि त, हामीले नेतृत्वसँग समन्वय गरेर नेतृत्वको निर्देशनमा यो गरेका हौँ भन्नुभएको छ। उहाँको नेतृत्व अहिलेको हो माधव कुमार नेपाल, यो कुन लुकिया कुरा छ?
भनेपछि माधव नेपाल पनि कारबाहीको भागीदार पर्नुभयो।
त्यसका निम्ति प्रकाश ज्वालाको सार्वजनिक स्टेटमेन्ट तपाईँले हेर्नुहोस्, अमरबहादुरले बोलेको कुरा हेर्नुहोस्। अमरबहादुरले त हामी नेकपा एमालेका होइनौँ, केपी शर्मा ओलीको नेतृत्वको नेकपा एमालेका होइनौँ, प्रचण्ड र माधव कुमार नेपाल बीचको सहमतिमा हामीले यो गरेको हो भनेर भन्नुभएको छ। यसो गर्न मिल्छ त? उहाँहरू मन्त्री बन्नका निम्ति त्यसो गर्नुभयो, व्यक्तिगत रूपमा बिक्रीपट्टा हुनुभयो भने व्यक्तिगत रूपमा जवाफदेही हुने कुरा हुन्थ्यो। तर यो त नेतृत्वको निर्देशन, प्रधानमन्त्रीले, पार्टी अध्यक्षले, कमरेड केपी शर्मा ओलीले त व्हिप उल्लङ्घन गर्न भनेर प्रकाश ज्वाला, अमरबहादुर थापा सहितलाई भन्नुभयो होइन, त्यो त भन्ने कुरा पनि भएन।
तर यो कारबाहीको प्रक्रिया सिलसिला जति अघि बढ्छ पार्टी विभाजनको रेखा झन्झन कोरिँदै जान्छ नि, होइन?
होइन, यो त विभाजनको रेखा उहाँहरूले कोरिसक्नु भएको छ। उहाँहरूले अरूको म भन्दिनँ, सबैलाई म एउटै डालोमा एउटै हाँडीमा हालेर मकै भुटे जस्तो भुट्न चाहन्न। तर माधव नेपालको मनसाय के हो भने उहाँ कुनै सिद्धान्त, नीति, पार्टी निर्माण, सङ्गठन, मर्यादा, मूल्यका आधारमा का लागि होइन कि उहाँ चाहिँ आफ्नो मान सम्मान, आफ्ना गुटका मानिसहरूको तथाकथित संरक्षण, यी सबैका निम्ति विभाजनको रेखा त कोरिसक्नु भएको छ नि।
अब त्यसो भए माधव नेपालसँग प्रधानमन्त्रीजीको पुनः संवाद हुन्छ कि हुँदैन?
नेताहरू हो, समकालीन हो, अब पार्टीमा लामो समय सहकार्यको सँगसँगै काम गरेको, दुःखमा काम गरेको लामो पृष्ठभूमि छ। त्यसो भएर संवाद त जहिलेसुकै हुन सक्छ। प्रधानमन्त्रीज्यूले अस्ति बोलाउँदाखेरि पनि उहाँहरू चाहिँ समानान्तर भेलामै बैठकमै कता कता हुनुहुन्थ्यो। त्यस्तो स्थितिमा बोलाउँदाखेरि पनि अकल्पनीय रूपमै बोलाउनु भएको थियो। राजनीतिक संवाद त प्रधानमन्त्रीज्यूले प्रचण्डलाई पनि टेलिफोन गरिरहनु भएको छ, भेटौँ भन्नुभएकै छ।
उहाँ आउनु भएन, अलग्गै कुरा हो।
माधव नेपाललाई पनि उहाँले गरिरहनु भएको छ, अरू नेताहरूलाई पनि गरिरहनु भएको छ।
भनेको यो जुन मेरियट होटलको सिलसिला छ नि, दोस्रो चरणसम्मको संवाद, अब तेस्रो चौथो पनि हुन्छ कि यो इनफ?
अब हिजो उहाँले सार्वजनिक रूपमा आफै माधव कुमार नेपालले खासै केही प्रगति छैन भन्नुभयो। उहाँले चाहेको प्रगति हामीले चाहिँ बुझेनौँ। पार्टीले चाहेको, मलाई लाग्छ प्रधानमन्त्रीज्यूले, अध्यक्ष कमरेडले चाहनुभएको कुरा चाहिँ पार्टीलाई एकताबद्ध गर्ने, माधव कमरेडहरूका पनि कतिपय चित्त दुखेका छन्, गुनासो छन् भनी सुन्ने, पार्टीको संस्थागत प्रक्रिया अन्तर्गत विधान, केन्द्रीय कमिटीको निर्णय, संस्थागत निर्णय, त्यो प्रक्रिया अन्तर्गत समेट्न सम्बोधन गर्न सकिने विषयवस्तु भए सम्बोधन गर्ने।
त्यसमा त फागुन 28बाट एक कदम पछाडि हट्यो भनेदेखि त सहमति नजिकै छ नि।
यसमा बडो इन्ट्रेस्टिङ कुरा छ, म तपाईँलाई भन्छु है त। दुईटा कुरा चाहिँ उहाँहरूले चाहिँ बुझ्न आवश्यक छ। पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय कमिटीबाट, सङ्घीय सांसदबाट, प्रदेश सभाबाट कतिजना मानिसहरूलाई, नेताहरूलाई, आफू सरहका नेताहरूलाई हटाउनु भयो, निष्कासन गर्नुभयो, प्रतिनिधि सभा खाली गर्नुभयो, राष्ट्रिय सभा खाली गर्नुभयो, प्रदेश सभा खाली गर्नुभयो, केन्द्रीय कमिटीबाट हटाउनु भयो। किन हटाउनु भयो भन्नुहुन्छ भने प्रधानमन्त्री, पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई साथ दिएको दोष थोपरेर, बनी बनाऊ दोष थोपरेर त्यो गर्नुभयो। यद्यपि उहाँहरूले राजनीतिक आधारमै हामीले उहाँलाई साथ दिएका हौँ, हाम्रो विश्लेषण संश्लेषण यो हो भनेर उहाँहरूले सहयोग गर्नुभएको थियो।
तपाईँले मिति यो फागुन 28 भनिन्छ नि, फागुन 28ले गरेको के हो भन्नुहुन्छ भने कमरेड रामबहादुर थापा बादल सहित 23 जना नेताहरूलाई, जसले प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अप्ठ्यारोमा साथ दिनुभएको छ, प्रचण्ड र माधव नेपालले मिलेर संयुक्त रूपमा प्रहार, घेराबन्दी, निष्कासन, अपमान, हुर्मत लिँदाखेरि पनि साथ दिनुभएको छ र पछिल्लो चाहिँ सर्वोच्च अदालतको फैसलापछि पनि हामी चाहिँ नेकपा माओवादी केन्द्रमा फर्कन्नौँ, हामी नेकपा एमालेमै भएर तपाईँकै नेतृत्वलाई मद्दत गरेर साथ दिएर अगाडि बढ्छौँ भन्नुभएको छ, राजनीतिक रूपमा भन्नुभएको छ। त्यसलाई चाहिँ पार्टी एकताको वैधानिक व्यवस्था चाहिँ छ हाम्रो पार्टीमा। पार्टी एकताको त्यो प्रक्रिया
हो, तर होइन, उहाँहरूलाई केन्द्रीय कमिटीमा मनोनित गरिरहँदाखेरि माधव नेपालदेखि भीमरावलसम्मका निर्वाचित कमिटीका साथीहरूलाई हटाउनु पर्ने त जरुरी थिएन नि।
म भन्दैछु, होइन, हटाएको होइन, यो तपाईँले बुझ्नु भएन। उहाँहरू 23 जनालाई केन्द्रीय कमिटीमा थप गरियो। पार्टी एकताको प्रक्रियामा आउनेलाई 20% त्यो सङ्ख्या थप्न पाइन्छ। अझ चाहिँ हामीले त फागुन 28 गते बाधा अड्काउ फुकाउ अन्तर्गत विधानका कतिपय व्यवस्थाहरू संशोधन गरेर केन्द्रीय कमिटीले संशोधन गरेर महाधिवेशनबाट अनुमोदन गर्ने गरी बाधा अड्काउ फुकाउको व्यवस्था अन्तर्गत उहाँहरू 23 जनालाई केन्द्रीय कमिटीमा थप गरिएको हो। एकजना पनि कसैलाई हटाएको होइन।
उहाँहरूको उपाध्यक्ष पद छैन, कसैको उपमहासचिव छैन, कसैको वरिष्ठ नेता पद छैन।
होइन, पद त यस्तो हुन्छ नि त, त्यो त सधैँका लागि होइन नि त। जस्तो म चाहिँ केन्द्रीय कमिटीमा प्रचार विभागको उपप्रमुख थिएँ, अहिले आज कार्यविभाजन होला, अस्ति 28 गतेदेखि यहाँसम्म अदालतको फैसलादेखि यहाँसम्म आइपुग्दा त मेरो उपप्रमुख पद पनि छैन नि त। पार्टीले
भनेपछि माधव नेपालले त्यो 28 फागुनको निर्णय सच्याउनु पर्यो भन्ने कुरा त्यो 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 लागू।
त्यो चाहिँ उहाँलाई प्रचण्डको आदेश निर्देशमा नचल्ने र प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई साथ दिएका जो 7 जना त मन्त्री नै हुनुहुन्छ, अरू प्रदेश सभाका विभिन्न तहका नेताहरू जो केन्द्रीय कमिटीमा मनोनित हुनुहुन्छ तीमध्ये कैयौँलाई निष्कासन गरिसक्नु भएको छ प्रचण्डले, संसदबाट हटाउनु भएको छ, तिनलाई चाहिँ केन्द्रीय कमिटीमा ल्याउन हुन्थेन, माधव नेपालसँग सोधेर ल्याउनु पर्थ्यो त। त्यो अप्ठ्यारोमा साथ दिएका व्यक्तिहरू त पार्टी एकताको प्रक्रियामा आउनेलाई त सहवरण गरेर साथ लिएर अगाडि बढ्ने कुरा।
त्यसो गर्दाखेरि बादलजी त इन हुनुभयो, माधवजीहरू आउट हुनुभयो नि त।
माधवजीहरू आउट हुनुपर्ने कारणै छैन। उहाँहरू तरङ्गित हुनुपर्ने, उत्तेजित हुनुपर्ने, उहाँहरूले चाहिँ अनावश्यक कोकोलो मचाउनु पर्ने विषय नै छैन। बादलजीहरू आउँदाखेरि पनि वरीयतामा हिजो नेकपा बन्दाखेरि पनि माधव नेपालको वरीयता र बादल कमरेडको वरीयता फरक थियो। चाहिँ झलनाथ कमरेड र बादल कमरेडको, टोपबहादुर कमरेडको वरीयता फरक थियो।
यता यो वरीयताको कुरा गरिरहँदाखेरि अस्ति भर्खर चाहिँ 3 बुँदे सहमति भएको विप्लवजी चाहिँ शान्तिपूर्ण राजनीतिमा आउनुभयो नि। विप्लवजीलाई चाहिँ नि जस्तो त्यति बेला चाहिँ सन्दर्भ के थियो, संसद विघटनको अवस्था थियो। संसद विघटन हुन्छ, निर्वाचनमा जान्छ, त्यसकारण त्यो सरकारमा विप्लवजीलाई पनि सामेल गर्ने र अन्तत विप्लवजीको पार्टी पनि प्रधानमन्त्रीजीको पार्टी एमालेसँग मिल्ने, उहाँलाई एउटा महत्त्वपूर्ण पोस्ट महासचिव या उपाध्यक्ष दिएर त्यो उद्देश्यका साथ यो सहमति भएको थियो।
यो चाहिँ अलि बढी पूर्वानुमान, अलि बढी हाइपोथेसिस भयो भन्ने लाग्छ, यो परिकल्पना अलि बढी भयो। विप्लवजी चाहिँ माओवादी आन्दोलनबाट जन्मिएको एउटा निकै प्रतिभाशाली नेता हो भन्ने कुरा उहाँले स्थापित गरिसक्नु भएको छ। त्यहाँ चाहिँ विजय गच्छदारलाई पनि माथ गरेर मान्छेहरू त्यति धेरै पटक मन्त्री भएका छन्। विजय गच्छदार धेरै पटक मन्त्री हुने नेताका रूपमा चित्रित गरिनुहुन्छ नि त नेपाली समाजमा। उहाँलाई पनि माथ गर्ने गरी मन्त्री भएका छन्, तर व्यक्तित्व बनाएका, त्यो भूमिका निर्वाह गर्न सकेका, त्यो नेतृत्वमा स्थापित हुन सकेको पाइँदैन, खास गरी प्रचण्डको वरिपरिका केही नेताहरू। विप्लवजी मन्त्री हुनु भएन, पार्टी बाहेक अरू जिम्मेवार उहाँले पुरा गर्नु भएन। एक समय त प्रचण्ड बाबुरामले हामी बिग्र्यौँ भने क्रान्तिको नेतृत्व गर्न तपाईँले भूमिका निर्वाह गर्नुपर्छ, तपाईँ जगेडामा बस्नुपर्छ भनेर, सुरक्षित बस्नुपर्छ भनेर पनि उहाँहरूले राजकीय भूमिकामा ल्याउनु भएन, सांसद बनाउनु भएन, मन्त्री बनाउनु भएन, राजकीय जिम्मेवारी दिनु भएन, होइन। त्यसका बावजुद विप्लवले एउटा छुट्टै धारको विभाजनका अनेक गरेर आउनुभयो। तर एउटा विषय छिनोफानो भएको थिएन, कार्यदिशा के त, शान्तिपूर्ण कि हिंसात्मक? विप्लवजी हिंसात्मक कार्यदिशाका साथ रिपिटर टावर माथि आक्रमण गर्ने, ध्वंस गर्ने, व्यवसायीहरूका घरमा आक्रमण गर्ने गरिसकेपछि ठुलो त्यो हिंसाको चाहिँ तनाव र भय सिर्जना गर्न लागेपछि सरकारले प्रतिबन्ध लगाएको थियो। तीन बुँदे सहमतिमा उहाँलाई शान्तिपूर्ण रूपमा राजनीतिको मूलधारमा अगाडि बढ्छु, हिंसा परित्याग गर्छु, हिंसाको परित्याग र शान्तिपूर्ण राजनीतिक कार्यदिशाको अवलम्बनका आधारमा अगाडि बढ्ने, त्यस आधारमा हिंसाको गतिविधि गर्दा लागेका मुद्दाहरू फिर्ता गर्ने, बन्दीहरू रिहा गर्ने लगायतका यी तीनवटा मात्रै कुरा हुन्।
रिहाई गर्ने
त्यसमा एउटै पार्टी बनाउने, एकता गर्ने, अझ एउटा पदका निम्ति विप्लव लाग्नुभयो, मलाई त त्यस्तो लाग्दैन।
भनेको योभन्दा भनेको सरकारसम्म आउने, पार्टी एकता गर्ने यी कुराहरू चाहिँ भएकै थिएन।
यी भविष्यमा काम गर्दै जाँदा, जनताको सेवा गर्दै जाँदा, पार्टीलाई सञ्चालन गर्दै जाँदा प्रचण्डसँग एकता हुन्छ भन्ने हामीले सोच्थ्यौँ र युद्ध गरिरहँदा, शान्ति प्रक्रियामा आइरहँदा 74 सालमा त
अब पुनः प्रचण्डजीसँग मिलाप हुन सक्छ भन्ने सोच्नु भएको छ कि छैन?
मेरो व्यक्तिगत राय भन्नुहुन्छ भने प्रचण्ड एकताको पनि लायक होइन, प्रचण्ड चाहिँ सहकार्यको पनि लायक होइन, एउटा धोकेबाज, विश्वासघाती र असाध्यै अविश्वसनीय कब्जाको एउटा चाहिँ बिमारी लागेको एउटा बिमार पात्र हो कि। त्यसो भएर प्रचण्डसँगको एकता फेरि झन् हुन्डरी मचाउने, झन् चाहिँ विवादको त्यो सिर्जना गर्ने, हुँदा छँदाको राम्रो स्थापित संरचना सबै हिसाबले संस्थागत प्रक्रियामा चलेको पार्टीलाई नेकपा एमालेलाई आजको स्थितिमा पुर्याउने त मुख्य पात्र त उहाँ हो नि त।
अब एउटा पात्रको बारेमा चर्चा गरौँ। ट्रोजन हर्स नेकपा एमालेमा चाहिँ चर्चित पात्र हुनुहुन्छ नि वामदेव गौतम। हिजो
ट्रोजन हर्स किन भन्नुभयो त?
बडा गजबको पात्र हुनुहुन्छ नि, निर्णायक पात्र पनि।
हिजो हो उहाँ निर्णायक, हिजो कतिपय बेलामा उहाँ निर्णायक जस्तो देखिनुहुन्थ्यो।
आज आज
आज त उहाँको भूमिका अलि रमितै छ जस्तो लाग्छ। मेला हेर्न गइरहेको राम रमिता हेरिरहेको व्यक्ति जस्तो
उहाँ आज निर्णायक हुनुहुन्न?
होइन। उहाँ पार्टीमा न प्रचण्डको पार्टीमा जानुभयो, न माधव नेपालको समूहमा हुनुहुन्छ, न नेकपा एमालेमा प्रधानमन्त्रीको नेतृत्व नीति अन्तर्गत हुनुहुन्छ। उहाँ त भैँसे पार्टीमा एकता अभियान भन्दै भ्रम अभियान सञ्चालन गरिरहनु भएको छ। पार्टी आफ्नो आफ्नो भइसक्यो, उहाँ एकता अभियानको भ्रम बाँडिरहनु भएको छ।
हिजोको डिनर मिटिङ चाहिँ गुलियो सहितको भारै छ, मिठाई सहितको, त्यसले अलिकति मिठास केही ल्यायो?
होइन, वामदेव गौतम र सँग प्रधानमन्त्रीज्यूको सम्बन्धका बारेमा, सहकार्यका बारेमा विगतको एकदम घनिष्ठ र कटु दुवै सम्बन्धको बारेमा मैले यहाँ सार्वजनिक रूपमा टिप्पणी गर्नु जरुरी ठान्दिनँ र व्यक्तिगत रूपमा प्रधानमन्त्रीज्यू चाहिँ वामदेव कमरेड कहाँ दुई पटक जानुभएको पनि तपाईँले सम्झनुहुन्छ। प्रधानमन्त्रीज्यू पनि सपरिवार जानुभएको छ त्यहाँ।
हो।
वामदेव कमरेड हिजो आउनुभयो, उहाँहरूले कफी खानु, चिया खानु, लन्च खानु, डिनर खानु, ब्रेकफास्ट गर्नु, यो मैले सामान्य स्वाभाविक मित्रवत कमरेडली व्यवहार नै मान्छु। त्यसमा राजनीति कति तपाईँले भने जस्तो गुलियो भयो, प्रधानमन्त्रीज्यूको आग्रहलाई उहाँले कति सहज रूपमा ग्रहण गर्नुभयो, कति त्यसलाई चाहिँ ग्रहण गरेर मनन गर्नुभयो, त्यसअनुसार कति उहाँले आफ्ना गलत कुराहरूलाई सच्याउनु भयो भन्ने कुरा चाहिँ नेपाली राजनीतिले परख गरिरहेको छ, हेर्न बाँकी छ।
हिजोकै डिनर मिटिङमा पनि वामदेवले 28 फागुनको निर्णयभन्दा अगाडि फर्कौँ भनेर भन्नुभएछ होइन?
मैले सुनेको र हाम्रो प्रमुख सचेतक विशाल भट्टराईले सार्वजनिक गर्नुभएको तस्बिर र त्यो डिनर मिटिङको म्यासेज हेर्दा चाहिँ वामदेव कमरेडका आफ्ना आग्रहहरू छन्, आफ्नो मित्रता पनि उहाँ दोस्ती कायम गर्ने र निरन्तरता दिन पनि उहाँ सिपालु नै मान्छे हो। प्रधानमन्त्रीज्यूसँग उहाँको त्यही दोस्ती कमरेडली सम्बन्ध छ भन्ने लाग्छ मलाई। तर उहाँ चाहिँ आज व्यक्तिगत रूपमा मैले टिप्पणी गरेको होइन, आज उहाँ नेकपा एमाले यसको भूमिका, यसको नेतृत्व, यसको विचारधाराका सन्दर्भमा आफूले हिजो पार्टी निर्माणदेखि यहाँसम्म आइपुग्दा निर्वाह गरेको उदाहरणीय जुन भूमिका हो त्यसलाई मात्र सम्झिँदाखेरि पनि उहाँले एकता अभियान भङ्ग गर्नुपर्छ, विघटन गर्नुपर्छ। उहाँले चाहिँ एकता अभियानमा राखेका थुप्रै नेता कार्यकर्ता पार्टीमा अहिले आबद्ध भएर आफ्नो स्पेस बनाउन लागिसक्नु भएको छ। उहाँ एकता अभियान भन्नुहुन्छ, उहाँका अगाडि नमस्कार गर्ने मानिसहरू सबै एकता अभियानका हुनुहुन्न। एकता अभियानको व्याख्या गरेर हिँड्ने प्रदेशसभाका सदस्य डाक्टर रामकुमार अधिकारीले वक्तव्य दिएरै वामदेवलाई छोडिसक्नुभयो, अरू धेरैले छोडिसक्नुभयो। 600 जना एकता अभियानका सदस्य अहिले 6 जना पनि बाँकी हुने स्थिति छैन। तैपनि के को एकता अभियान? नेकपा एमालेलाई सुदृढ, एकताबद्ध र चाहिँ बलियो बनाउने अभियान भनेर उहाँले त्यो विघटन गरेर सामेल हुँदाखेरि सबभन्दा राम्रो हुने हो। तर उहाँले त्यसो
उहाँ त प्रचण्ड सहितको एकताको पक्षमा हुनुहुन्छ अझै।
जनताको बहुदलीय जनवादलाई सूत्रीकरण गर्न, स्थापित गर्न मदन भण्डारीलाई नजिकबाट मद्दत गरेको नेतामध्ये एक हो उहाँ। उहाँ जबजको आफ्नै ढङ्गले व्याख्या गर्ने नेता पनि हो। यद्यपि उहाँको व्याख्या कहिलेकाहीँ यो पृथ्वी तटमा मात्रै, पृथ्वीमा मात्र होइन, भूमण्डलमा मात्रै होइन, चन्द्रमामा पनि जबज लागू हुन्छ भनेर भाषण पनि गर्नुहुन्छ। कहिलेकाहीँ असन्तुलन उहाँको परिचय बनिदिन्छ, तर जबजलाई स्थापित गर्न उहाँको जबरजस्त योगदान छ। त्यसो भएर जबजको त्यसलाई स्थापित गर्न त्यति ठुलो योगदान भएको नेता प्रचण्ड पथको पथिक बन्नुहुन्छ, प्रचण्डको कार्यकर्ता बन्नुहुन्छ, पछुवा बन्नुहुन्छ, प्रचण्डलाई नेता मान्नुहुन्छ। म चाहिँ यो पत्याउनु।
अब हिजोको पनि डिनर मिटिङपछि चाहिँ वामदेव यता कि उता कता, तपाईँहरूको मूल्याङ्कन के?
वामदेव भैँसे पार्टीमा अहिले उहाँले अर्को कुनै निर्णय नगर्दासम्म उहाँ खुमलटार पनि गइरहनुहुन्छ, तर खुमलटार गएर प्रचण्डको पार्टीमा सामेल हुने पनि मैले सम्भावना देख्दिनँ।
तपाईँको मूल्याङ्कनमा, तपाईँको अनुभवमा, तपाईँहरू त जिल्लावासी पनि पढ्नुभयो, उहाँ के कुरिराख्नु भएको छ, के हेरिराख्नु भएको छ? तपाईँले बडा रोचक कुरा गर्नुभयो कि पार्टी फुटेर कहाँ पुगिसक्यो, अवस्था कहाँ पुगिसक्यो, नेताहरू के के भइसक्यो, एकता अभियान भनेर चलाइराख्नु भएको छ भनेदेखि उहाँ हेरी के राख्नु भएको छ, कुरी कसलाई राख्नु भएको छ?
उहाँका सामान्य मामुली माग छन्। पार्टी अध्यक्ष बनाइदिए हुन्थ्यो, प्रधानमन्त्री हुन पाए हुन्थ्यो भन्ने आजका होइनन्, अलि पहिलादेखिका 74 सालको निर्वाचन पछिका निर्वाचनको क्रममा सञ्चार माध्यममा मतदाताका बिचमा पनि भन्नुभयो, त्यसपछि पनि उहाँले पटक पटक गर्नुभयो। फरक मतदेखि गुज्रिँदै गुज्रिँदै भैँसे पार्टी गठबन्धन पनि त उहाँकै घरमा बनेको हो नि त प्रधानमन्त्रीलाई।
आज पनि उहाँ यी दुईवटा मागमा अडिग हुनुहुन्छ।
मनमा त्यही छ जस्तो लाग्छ। अब परिस्थितिले त एउटी दिदी हुनुहुन्थ्यो के मेरो गाउँमा, एउटी छोरी मात्रै, विवाह भएन। पहिला त एरेन्ज म्यारेज हुन्थ्यो, अभिभावकले बेहुलो केटा खोज्ने र बिहा गरिदिने हुन्थ्यो। अनि विवाहको समय छन्जेलसम्म उहाँले अरूलाई पत्याउनु भएन, स्वीकार्नु भएन। पछि उहाँलाई चाहिँ खोजी गर्ने पनि कोही आएनन्, विवाह भएन। त्यस्तै स्थिति के। अब प्रधानमन्त्री बन्ने हैसियत हुँदा एउटा सुल्टो बाटो हिँडेको भए वामदेव गौतमका निम्ति सम्भावनै सम्भावना थियो। यो सरकारलाई सफल पार्न जङ्गी तरिकाले लागेर, बुलन्दीका साथ लागेर, उहाँ त पहिला त भन्नुहुन्थ्यो नि त सबै विरोधीहरूलाई एउटै खाल्डोमा हाल्नुपर्छ भन्ने पनि दर्शन हो उहाँको। सरकारलाई अनुचित रूपमा प्रहार गर्ने, घेराबन्दी गर्नेहरूसँग त्यो ढङ्गले जुधेर सरकारको रक्षा, पार्टी एकताको रक्षा, नेकपाभित्र चाहिँ गुटबन्दीको अन्त्यका निम्ति भूमिका खेलेर वामदेवले आफूलाई प्रधानमन्त्रीले प्रचण्डले के गर्नुहुन्थ्यो भन्ने कुरातिर नजानुस्, कार्यकर्ता र जनताको मतदाताको मनमा स्थापित गर्न सकेको भए वामदेव चान्चुन काम गरेर यहाँसम्म आएको नेता त होइन नि त।
तर आज उहाँको कुनै भाउ भएन, त्यस भएदेखि
त्यही चाहिँ दिदीको जस्तो हालत भयो।
आलु प्याजको अवस्था बन्यो।
आलु प्याजै त मैले वामदेव जस्तो नेतालाई के भन्नु, हिङ नभए पनि हिङ बाँधेको टालो जस्तो त अवश्य हुनुहोला।
प्रधानमन्त्रीले अझै फकाउनुहुन्छ उहाँलाई आफ्नो फोल्डमा लिनको लागि।
अनि व्यक्तिगत रूपमा प्रधानमन्त्रीले कसैलाई फकाउने, प्रलोभित गर्ने,
माधव नेपालको पल्ला भारी नहोस् भनेर पनि त
माधव नेपालको पल्ला कहाँबाट भारी हुन्छ
वामदेव यता लाग्दाखेरि एउटा मेसेज त
होइन, यो तिनवटा चारवटा ज्यान एक ठाउँमा भएर पल्ला भारी हुन्न कि तराजुमा जोख्ने होइन नि त राजनीति त। आज तपाईँले हेर्नुहोस्, म 54 सालको सानो कुरा सम्झाइदिन्छु है।
होइन यसको।
वामदेव गौतमको नेतृत्वमा 88 मध्ये आधाभन्दा बढी सांसदहरू, केन्द्रीय कमिटीको आधाभन्दा बढी हिस्सा, जिल्ला कमिटीका अध्यक्षहरू त्यो ठाउँमा धेरै लगेर जानुभएको थियो। पार्टी सदस्यहरूको त्यही सङ्ख्या थियो।
मुद्दा चाहिँ महाकाली सन्धिको राष्ट्रवादको चाहिँ नक्कली मुद्दा उठाउनु भएको थियो। माधव नेपाल र केपी ओलीलाई राष्ट्रघाती भन्दै आफूलाई राष्ट्रवादी करार गर्नुभएको थियो। राष्ट्रियताको मुद्दामा मसँग त्यो छ भन्नुभएको थियो। धेरै ऊर्जाशील नेता कार्यकर्ता थिए, तर 55, 56, 57, 58सम्म आइपुग्दा वामदेव गौतमले कुपन्डोलमा बागमती किनारमा पुल उतापट्टि कार्यालय राख्नु भएको थियो। उहाँको वक्तव्य बिक्री हुने, मिडियाहरूले चासो नराख्ने स्थिति थिएन नि त। त्यसपछि उहाँ चाहिँ त्यो हविगत बुझेर पार्टी एकीकरणमा आएर 58 सालपछि 78 सालको यो 20 वर्ष वामदेव पार्टी एकीकरणमा नफर्किएको भए तपाईँ हामीले वामदेवको नाम सम्झिन उच्चारण गर्नै नपर्ने हालत भएको होइन त। फेल भएर विभाजनकारी कार्यलाई जनताले कार्यकर्ताले दुत्कारेर वामदेव फर्किनु भयो होइन र प्रकाशजी?
यही सन्देश तपाईँले माधव नेपाललाई दिनु खोज्नु भएको?
यो ढुङ्गामा लेखिएको अक्षर हो, जसले पनि पढ्दा हुन्छ। विभाजनकारी हरकत गर्ने जो कोहीले यो ढुङ्गामा लेखिएको अक्षर पढ्नुपर्छ।
विभाजनकारी को अहिले नेकपा एमालेको?
अहिले त समानान्तर पार्टीभित्र कहीँ समानान्तर हुन्छ, पार्टीभित्र गडबडी, अनुशासनहीनता, समानान्तर गतिविधि यो हुन्छ। माधव नेपाललाई यो थाहा छैन। माधव नेपाल त चारु मजुमदार हतियार बनाउनुहुन्छ, शरद दत्त सान लाउनुहुन्छ जस्तो स्कुलिङबाट सिपी मैनाली हतियार बनाउनुहुन्छ, माधव नेपाल सान लाउनुहुन्छ जस्तो गरिकन सिपी मैनालीको दोस्रो, झलनाथ खनालको दोस्रो, मदन भण्डारीको दोस्रो नेताका रूपमा, लिडर होइन म्यानेजरका रूपमा उहाँले भूमिका खेल्दै पार्टी निर्माणमा त अतुलनीय योगदान गर्नुभयो नि। हिजो उहाँले पार्टीका आधारभूत नीति, पार्टीको मूल पक्ष, सिद्धान्त, नेतृत्वलाई नमान्ने कतिपय व्यक्तिहरूलाई टङ्ककारकी बनाइदिन्छु भन्दै एउटा त्यो बिम्ब सिर्जना गरेर कति कार्यकर्तालाई चाहिँ धकेल्नुभयो आन्दोलनबाट बाहिर, त्यो थाहा छैन र।
तर यो अवस्थाले जस्तो ठिक छ ल, भोलि माधव नेपालको अवस्था वामदेवको होला अथवा भनौँ अथवा हार्नु होला चुनावमा आदि इत्यादि, तर केपी ओलीको अवस्था पनि त सुविधाजनक हुँदैन।
होइन, यहाँनिर म तपाईँलाई भन्छु है, एउटा चाहिँ एकदम एउटा अति न्यून मूल्याङ्कन गर्ने निराशाजनक तस्बिर उहाँहरूको दिमागमा देख्छु। मैले जति नेताहरूलाई भेटेको छु सब समाप्त भइन्छ, गडबड भइन्छ, हारिन्छ भन्ने उहाँहरूलाई छ। उहाँहरू हार्नुहुन्छ। माधव नेपाल कहीँबाट चुनाव जित्नुहुन्न, भीम रावल एका समयमा चुनाव जितेको भन्ने स्थिति हुन्छ, अरू धेरै नेता म नाम लिन चाहन्न, उहाँहरू कहीँबाट चुनाव जित्नुहुन्न। वामदेव गौतमले शानदार 0 सिट हासिल गर्नुभएको थियो नि 56 सालको निर्वाचनमा, उहाँले त 6 लाख भोट ल्याउनु भएको थियो।
हो।
1 लाख भोट कटाउनुहुन्न माधव नेपालले, तपाईँले हेर्नुभयो भने, राम्ररी हेर्नुभयो भने। त्यसो भएर सच्चिनु पर्यो नि, जनताको मनोदशा के छ, कार्यकर्ताको मनोदशा के भएको छ।
केपी ओलीलाई पनि त घाटा हुन्छ नि
केपी ओलीका सन्दर्भमा घाटा भनेको के? उहाँ नाफा घाटाको निम्ति राजनीति गर्नुभयो र आज जनमतको प्यारामिटर हेर्नुहोस् न,
चुनावमा। चुनावमा हार्नु भने पनि त आज अध्यक्ष छ, पार्टी फुटेको छ, नेकपा फुट्यो, एमाले फुट्दैछ,
होइन प्रकाशजी, आज जनमत हेर्नुहोस्। तपाईँले आज चाहिँ म्याथमेटिकल्ली क्यालकुलेसन भएको तपाईँले विभिन्न सर्वेहरू हेर्न सक्नुहुन्छ।
तर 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 राजनीतिक रूपमा हेर्दाखेरि त त्यो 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 अभिभावक त असफल अभिभावक हो नि, जसको नेतृत्वमा
अहिले आजको दिनमा पनि सुन्नुहोस् न, आजको दिनमा पनि सबैभन्दा लोकप्रिय उहाँ नै हुनुहुन्छ भएका मेजर प्लेयरहरूमध्ये, एमोङ the major leaders उहाँ चाहिँ सबभन्दा पपुलर हुनुहुन्छ। उहाँको पक्षमा सामान्य सर्वेमा पनि 70% जनसमर्थन छ भने माधव नेपालको पक्षमा 5%, प्रचण्डको पक्षमा 7%, शेरबहादुर देउवाको पक्षमा 22%। यस्ता त तपाईँले धेरै सर्वे, धेरै जनताका मन तपाईँले त्यहाँ पढ्न पाउनुहुन्छ नि।
गफ जान्नुहुन्छ नि त केपी ओलीले।
गफ होइन, केपी ओलीले एउटा कुन गफ लाउनुभयो? तपाईँ यसलाई चाहिँ गफ भनेर उडाउने कुरा नगर्नु न। धरहरा बन्यो, हिजो माधव नेपालले पनि हेर्नुभयो एउटा तस्बिर चाहिँ मेरिएटबाट हेरेको तस्बिर तपाईँले पनि हेर्नुभयो होला। धरहरा बनाउनु गफ थियो त? धरहरा बन्यो, 9 तले धरहरा ढल्यो, 22 तले धरहरा बन्यो, अत्याधुनिक बन्यो, रानीपोखरी बन्यो, दरबार हाई स्कुल बन्यो, रङ्गशाला बन्यो, साग गेम भयो। तपाईँले यहीँ काठमाडौँमै हेर्नुहोस् न परिवर्तन, मेलम्ची आयो।
यी चिज चाहिँ तपाईँहरूको भोलिको चुनावी एजेन्डा।
होइन, चुनावी एजेन्डा होइन, जनताले सम्झिने विषयहरू हुन्। केही भएन भन्ने उहाँहरू निराशा जुन बाँडिरहनु भएको छ। हाम्रो चाहिँ जनमत के माधव नेपाल र झलनाथ खनाल अथवा केही नेताहरू हुन्।
यो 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 धरहरा, रानी पोखरी, मेलम्ची आयो, एउटा विकासका यो कुरा देखाउने राजनीतिक रूपमा चाहिँ मानिसहरूलाई अलिकति एकीकृत गर्न, ध्रुवीकृत गर्नको लागि हिन्दू धर्मको मुद्दा उठाउने, पपुलर एजेन्डाको रूपमा सङ्घीयता खारेजीको मुद्दा उठाउने प्रधानमन्त्रीको यो छ योजना भनेर।
सङ्घीयता खारेजी प्रधानमन्त्रीको एजेन्डा होइन, हिन्दू धर्म प्रधानमन्त्रीको एजेन्डा होइन। नेपालका 80% बासिन्दा हिन्दू धर्म मान्छन्, अरू 20%ले अरू विभिन्न धर्म मान्छन्। सबै धर्मप्रति प्रधानमन्त्रीको सम्मान छ, सबैको आस्थालाई उहाँ सम्मान गर्नुहुन्छ। म तपाईँलाई भन्छु, प्रधानमन्त्रीले पशुपतिमा 30 करोड रुपियाँ सरकारबाट दिएर सुनको जलारी हाल्नका निम्ति 65 करोड पशुपति विकास कोषकै थियो, उहाँले नपुग पैसा दिनुभयो, के गल्ती गर्नुभयो? चाहिँ नेपालको परिचयसँग जोडिएको शक्तिपीठ हो पशुपतिनाथ, उहाँले त्यो गर्नुभयो। देशको प्रधानमन्त्रीका हिसाबले त्यो अभिभावकको भूमिका निर्वाह गर्नुभयो। प्रधानमन्त्री त्यहाँ जाँदा पशुपति विकास कोषको संरक्षक जानुहुँदा त्यही हैसियतमा पशुपति विकास कोषले, पशुपति मन्दिरले पूजा गर्छ। त्यो प्रधानमन्त्रीले पूजा नगर भन्नुपर्ने के जरुरी भयो र? प्रधानमन्त्रीले लुम्बिनीमा चाहिँ विश्व बौद्ध सम्मेलनमा हरेक वर्ष, पोहोर साल कोभिडका कारण जानु भएन, नत्र उहाँ हरेक वर्ष त्यहाँ पुग्नुहुन्छ। त्यहाँ चाहिँ सामान्य रूपमा 8000 र डिस्टेन्स मेन्टेन गरेर 5000 क्षमताको सभा हल बनाउनु भएको छ, ध्यान केन्द्र बनाउनु भएको छ। लुम्बिनीको विकासको कायाकल्पका निम्ति गौतम बुद्ध विमानस्थलदेखि लुम्बिनीसम्मको बाटोलाई वाइड गराउनु भएको छ। लुम्बिनी विकास कोषको चाहिँ 40-42 वर्ष पुरानो गुरु योजना अलपत्र थियो, कार्यान्वयन भएको थिएन। अब त्यो चाहिँ करिब कार्यान्वयनको 95% काम सम्पन्न भइसकेको स्थितिमा पुर्याउनु भएको छ। बालुवाटारमै पनि बुद्धको मूर्ति स्थापना गराउनु भएको छ। उहाँ पशुपतिनाथ जानुहुन्छ, गौतम बुद्धलाई सम्मान गर्नुहुन्छ, क्रिसमसमा ट्विट गर्नुहुन्छ सबैलाई।
ठिक छ, यो कुरालाई मैले अन्यथा मानिनँ। मैले अन्त्यमा यति मात्रै सोधेँ तपाईँलाई, अन्त्यमा यो मुद्दा हिन्दूको मुद्दा, हिन्दूवादीहरूको चाहिँ मत लिने मुद्दा प्रधानमन्त्रीको अबको एजेन्डा हुन्छ चुनावको,
उहाँले गरिरहेका काम चुनावका एजेन्डा बनाउनका लागि होइन के
जस्तो राप्रपाले गरिरहेको हुन्छ नि?
होइन। राप्रपाले गर्ने, कमल थापाजीले गर्ने कुरा आफ्नो ठाउँमा होला, राजतन्त्र हिन्दू राज्य उहाँको एजेन्डा होला। प्रधानमन्त्री त राजतन्त्र फाल्न गणतन्त्रको लागि 14 वर्ष जेल बसेर आएको नेता। उहाँ चाहिँ 47 सालको 48 सालको चुनाव घोषणापत्रको मस्यौदाकार, नेकपा एमालेको संयोजक उहाँ हो। धर्मनिरपेक्षताको कुरा 47 सालको संविधानमा मदन भण्डारीले आलोचनाका 27 बुँदा राख्दा धर्मनिरपेक्षता हुनुपर्छ भनेर पार्टीले एकीकृत रूपमा मदन भण्डारी महासचिवका रूपमा, प्रवक्ताका रूपमा त्यो सुझाव आलोचनाका 27 बुँदा थियो।
भनेको माधव प्रचण्डहरूले भनेको जस्तो प्रतिगमनको बाटोमा केपी ओली
तीपछि अब एजेन्डा छैन, अग्रगमन र प्रतिगमनको ठुलो दुविधामा उहाँहरू हुनुहुन्छ।
उहाँ दक्षिण पन्थ पनि भनिराख्नु भएको थियो क्या।
के उहाँहरू सुन्नुहोस् न, प्रतिगमन भनेर के प्रचण्डलाई, माधव नेपाललाई अनि प्रधानमन्त्रीले नजरबन्द गर्नुभयो, हाउस एरेस्ट गर्नुभयो, देश निकाला गर्नुभयो, जेल हाल्नुभयो, कुनै संविधानको चाहिँ धाराहरू निलम्बन गर्नुभयो, सञ्चार माध्यममाथि प्रतिबन्ध लाउनुभयो, प्रसारण रोक गर्नुभयो। तपाईँले र मैले भोगेको प्रतिगमन 2061 साल माघ 19सँग तुलना गर्नुहोस् न प्रकाशजी, तपाईँहरू जस्ता साथीहरूले। उहाँहरू त चाहिँ एकदमै नक्कली, तथ्यहीन, भ्रामक कुराहरूका आधारमा तेजोवध गर्न, बदनाम गर्न सक्रिय हुनुहुन्छ। संविधानमा व्यवस्था भएको अध्यादेश जारी गर्दा असंवैधानिक भन्नुहुन्छ। संविधानले व्यवस्था गरेको चाहिँ प्रतिनिधि सभा विघटन हुने, चुनावमा जाने कुरा त चाहिँ संविधानकै व्यवस्था छ।
भनेपछि भनेको प्रधानमन्त्रीको अबको चुनावी एजेन्डा भनेको हिन्दूको यो सङ्घ यो होइन।
अदालत
त्यसकोदेखि
सामाजिक न्याय, कम्प्रेहेन्सिभ डेमोक्रेसी, समाजवाद निर्माण, जनताको सुख, जनताको खुसी, समृद्ध नेपाल, सुखी नेपाली, प्रधानमन्त्रीको चुनावी एजेन्डा हुने यही हो।
हस्
विकास, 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 उहाँको एजेन्डा यही हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ सूर्य थापासँग। उहाँसँगको कुराकानीहरूलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।